नमस्कार, म कपिल सुब्बा। घटना एकदम डरलाग्दो र काली लाग्दो छ। झापा सिवसतासि 9 सङ्गम चोकदेखि केही मिटर तल मात्र एउटा यस्तो घटना घट्यो, जुन घटनाले गाउँ र समाजै स्तब्ध र शून्य बनाएको छ। सोच्न नसक्ने घटना।
झापा सिवसतासि नगरपालिका 9 सङ्गम चोकमा कुटपिटको कारणले एक युवकको मृत्यु भइसकेको छ भने उहीसँग रहेको साथीको बीएनसी अस्पतालमा उपचार हुँदाहुँदै बुधबार दिउँसो 15 वर्षीय आदित्य तामाङको पनि मृत्यु भएको छ। केही दिन अघि ट्युसन पढेर घर फर्किने क्रममा ध्रुवतारा अङ्ग्रेजी माध्यमिक विद्यालयका केही विद्यार्थीहरूले आदित्यमाथि कुटपिट गरेका थिए। प्रत्यक्षदर्शी एक विद्यार्थीका अनुसार पहिलो पटक सामान्य कुटपिट गरेपछि जा भनेर पठाएको थियो, तर केही समयपछि पुनः बोलाएर धेरै बेरसम्म बेसरी कुटपिट गरेका थियो। प्रत्यक्षदर्शीको अनुसार कुटपिट गर्ने समूह निकै आक्रामक थियो र घटनास्थलमा छुटाउने प्रयास गर्ने अवस्था थिएन। कुटपिटपछि आदित्य आफ्नो सँगै घटनाबारे जानकारी सायदै दिएको थिएनन्। एक युवकको अनुसार उनले केही भनेनन् र यदि घरमा भनेको भए समयमा उपचार हुन्थ्यो र उनको ज्यान जोगिन्थ्यो। कुटपिट भएको भोलिपल्ट सामान्य चोटपटक होला भनेर उनीहरूले वास्ता नगरेको कारणले आज उनीहरूको मृत्युको सिरानी लिनु परिरहेको छ। हेल्थ पोस्टमा गएर चेक गर्दाखेरि हेल्थ पोस्टले लिन नमानेपछि उनीहरू बिएमसी बिर्तामोडको बिएमसी हस्पिटलमा गएका। उपचारको क्रममा केही दिन 15 वर्षीय आदित्य तामाङको पनि मृत्यु भएको छ। यसरी हत्या कसरी भयो, किन भयो भन्नेमा स्पष्ट राम्ररी खुलाएको त छैन। जति रिपोर्टिङ गर्दै थिएँ त्यति नै घटनाको बारेमा जानकारी पाउँदै गएँ र मैले आज भिडियो प्रदर्शन गर्दैछु। म पाउँ सत्यकथा के हो, पुरा फुल भिडियो हेरेर उहाँकै अभिभावकसँग यो कुरा सुनौँ र उहाँको बाबासँग मैले त्यो कुराकानी गरेको छु र म उसैको घरमा जाँदैछु जहाँ रोमन थापाको मृत्यु भएको थियो। आउनुहोस्, हामी त्यतातिर उहाँको घरतिर लागौँ र उहाँको बाबासँग केही कुराहरू गर्नेछौँ। यति कुटपुट गरेकै हो भने दोषीले कस्तो सजाय पाउँछ कानुनबाट र निर्दोषले न्याय पाउला कि नपाउला? कतै यसमा पनि पावर त छैन। दोषीले यत्रो ज्यान मारिरहेको छ। हत्यारा बचाउन कहाँदेखि कहाँसम्मको पावर लगाउने हो? पैसाको बिट कति फाल्ने हो? तर हत्यारा हत्यारै हुन्छ, निर्दोषले न्याय पाउनुपर्छ। आउनुहोस्, हामी रिपोर्टिङको क्रममा उहाँको घर जाँदैछौँ। झापाको दुधे र माइदरको बिचमा सङ्गम चोकदेखि ओह्रालो 200 मिटर जति पर्छ उहाँको घर, जहाँ रोमन थापाको घरमा हामी जाँदैछौँ रिपोर्टिङको लागि। उहाँको परिवारमा को कोलाई भेट्छु, उहाँसँग म यसको बारेमा रिपोर्ट लिनेछु। अहिले म रोडमा छु। यहाँदेखि मृतक आदित्य नारायणको घर हो भने यता चाहिँ पूर्वपट्टि चाहिँ रोमन थापाको घर जाने बाटो पर्छ। नजिक नजिकै छिमेकी हुन् साथी। यो चाहिँ रोमन थापाको घर जाने बाटो पर्यो। हामी उहाँको घरमा गएर उहाँको बाबासँग यानि कोहीसँग कुराकानी गर्नेछौँ यसको बारेमा, यस दुःखद घटनाको बारेमा। यो चाहिँ रोमन थापाको घर हो, जहाँ केही दिन अगाडि झगडामा मृत्यु भएको थियो। यहाँ मान्छेहरू राति आउने गर्छन्। म रोमन थापा भाइको भतिजको घरमा आइपुगेको छु। उहाँको बाबासँग कुरा गर्नेछु। नमस्कार, हाम्रो आवाजमा म कपिल सुब्बा। आज म यो 4-5 दिन अगाडि भएको घटनाको रिपोर्टिङ गर्दै मृतकको घरमा म आएको छु र उहाँको अभिभावकसँग यसको सानो जानकारी लिने प्रयास गरेको थिएँ। हाम्रो छिमेकी उहाँको मामाले आएर मलाई बिन्ती पिसाउनु भएको छ र मैले उहाँको घरमा आएर चाहिँ के भएको रहेछ यो घटना, यस्तो दुःखद लाग्दो घटना छ जुन घटनाले शरीर मन जिरिङ्ग हुने गरेको घटना घटेको छ। जुन घटना चाहिँ कसरी घट्यो, यो कसरी घट्यो र कहाँ घट्यो भन्ने कुरा मैले उहाँकै जुन मृतक भाइको नाम के भयो?
रोमन थापा।
रोमन भतिजको
मृत्युले अहिले गाउँ घर पुरै शोकाकुलमा डुबेको छ र मैले अहिले उहाँकै बाबासँग चाहिँ यसको घटना के रहेछ, कसरी भएको रहेछ, ऊ कस्तो व्यक्ति थिए भन्ने विषयमा सानो एउटा रिपोर्टिङ गरिरहेको छु। प्लिज सुरुदेखि अन्त्यसम्म हेरी मलाई फलो र सब्सक्राइब गरिदिनुहोस्, जहाँ उहाँको बाबासँग सानो कुरा राख्न चाहिरहेको छु। नमस्कार।
नमस्कार।
अब दुःखको बेला त मैले नमस्कार गर्न मिल्दैन थियो, तैपनि मैले क्षमा प्रार्थी चाहेँ, क्षमा मागेँ। यो घटना कसरी घटेको थियो र कहिले र कतिखेर भएको थियो र कुन हालतमा भएको थियो, सानो जानकारी बताइदिनुहोस् न।
मलाई चाहिँ यो शुक्रबारको दिन होइन साधारण ज्वरो आएको कुरा थाहा भएपछि मैले यहीँ नजिककै स्वास्थ्य केन्द्रमा ज्वरो जाँच गराउँदाखेरि उहाँले चाहिँ एक्सरे गरेर हेर्नुपर्छ भन्ने कुरा गर्नुभएछ होइन। अनि त्यस दिन त अब राति भइहाल्यो।
हजुर
अनि अब भोलिपल्ट शनिबार चाहिँ अब कोरोनाको अहिले हल्ला चलिरहेको कारणले गर्दाखेरि चाहिँ सुरुङ्गा हेल्थ पोस्टमा चाहिँ चेक गर्न लाने क्रममा चाहिँ होइन त्यहाँ डक्टर नभएको कारणले चाहिँ बिर्ता सिटी लानु भन्नुभएछ। अब त्यो बिर्ता सिटी चाहिँ अब एम्बुलेन्समा लाने भयो कि त्यहाँबाट अब कन्काईबाट चाहिँ कन्काईको एम्बुलेन्समा अब बिर्ता सिटी लाँदाखेरि पर सुरुङ्गा कटिसकेपछि दुर्गापुर छेउमा पुगेपछि अलिकति दुखो भन्ने कुरा भयो अरे।
हजुर
अलिकति मलाई दुखो भन्ने कुरा भएपछि एम्बुलेन्स अलिक होइन अलिक छिटो छिटो भन्ने गर्दाखेरि अलिक उफारेको थियो अरे होइन बिचमा। अनि त्यतिखेर चाहिँ अलिक साह्रो भएको कुरा थाहा पाइयो। अब यो अगाडिको कुराहरू चाहिँ हामीलाई केही थाहा भएन घर समाजबाट पनि होइन। अब घरमा उसले केही पनि भनेको थिएन, यस्तो अब झैझगडा भयो यताउता केही भनेन। अब गाउँमा पनि अब गाउँबाट पनि केही सुनिएन होइन। अब खेलिरहेको थियो, फुटबल खेलिरहेको थियो, क्यारम बोर्ड खेल्न गइरहेको थियो, अब हिँडिरहेको थियो होइन। एक्कासी यस्तो घटना घट्यो। घटना घटेपछि हामीलाई घटना घटिसकेपछि पनि केही थाहा छैन। अनि जब उसको दाजु अब दुबईमा थियो, अब दाजु आउँछु भन्ने कुरा भएपछि हामीले एक दिन वेट गऱ्यौँ होइन। अनि त्यो उयसमा चाहिँ अब राति चाहिँ हल्ला भयो, यस्तो पो झगडा भएको थियो अरे। त्यो पल अब हाम्रो त्यहाँ अमर सरको होइन छोरा पनि अब सँगै मिल्ने साथी, सँगै खेल्ने, अनि उसको पनि यस्तो घटना छ, यिनीहरू त झगडा पो गर्न गएको थियो अरे भन्ने कुरा भएपछि शङ्का लाग्यो होइन। अब उसको केस र उसको केस सेम सेम भइरहेको छ होइन। अब एकैचोटि ज्वरोले त मान्छेलाई एकै रातमा त अब त्यस्तो नहुनुपर्ने भनेर अब हामी पनि सपना जस्तै भइरहेको छ होइन।
हजुर।
अनि मैले चाहिँ अब सुरुङ्गा झिलझिले इलाकामा गएर होइन शङ्का लागेको छ, पोस्टमर्टम गर्ने कुरा गर्दाखेरि सरहरूले अब पोस्टमर्टम गर्नु नि त, अब यसको अब पोस्टमर्टम रिपोर्ट आएपछि के हो सत्य हो त्यो बुझ्छौँ भनेर अब हामीले भद्रपुर लग्यौँ। भद्रपुरमा अब त्यहाँ चाहिँ अब पोस्टमर्टम भएन। त्यो पछाडि हामीले धरान लग्यौँ होइन। अनि धरानमा पोस्टमर्टम गरेर अब हिजो सत्कार गरियो। अब त्यो रिपोर्ट आउनै बाँकी छ। अब त्यो रिपोर्ट आएपछि के कति सत्य रहेछ त्यो खुल्छ। अब झैझगडा भएको हो भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ होइन। अनि हामी पनि अब प्रशासनसँग सहयोग मागिरहेका छौँ।
अनि झगडा सुन्नमा आइरहेको छ, तपाईँहरूलाई पनि थाहा भएको थिएन भन्नुहुन्छ। त्यो व्यक्तिहरू त अब जति झगडा गरेका छन् ती मान्छेहरू त पक्रेका छन् अरे भन्ने सुन्यो नि त।
अब कतिजना पक्रेको छ हिजो देखियो होइन। अब झिलझिले इलाकामा गएको थियो त हेर्न चाहिँ मिलेन होइन। छजना कि छजना जतिलाई चाहिँ अब त्यहाँ राखेको छ, उनीहरूले स्वीकारेको छ अरे हामीले झगडा गरेको हो भनेर। अब त्यो अब हाम्रो पोस्टमर्टममा गएको छ होइन। पोस्टमर्टमको रिपोर्ट आएपछि अब थाहा हुन्छ। अब इलाकामा अब अहिले उनीहरू इलाकामा छ होइन,
झगडा भयो तर के विषयमा झगडा भयो तपाईँलाई थाहा छैन?
केही थाहा छैन हामीलाई। अब सुन्यौँ पनि होइन, अब के उनीहरूले पनि लुकायो, अब केटाकेटी अब डरायो होला के भयो होइन। अब कोहीले पनि त अब झगडा गरेर आएँ भनेर घरमा त भन्दैन, अब वरपरबाट पनि सुनिएन होइन। त्यो नसुन्नुको कारणले गर्दाखेरि
झगडा चाहिँ कहाँ भएको थियो त? केही त जानकारी होला नि तपाईँलाई, झगडा भएको चाहिँ कहाँ हो?
झगडा भएको चाहिँ अहिले सुन्न आउँदाखेरि चाहिँ होइन, अब उता अब हिजो सुन्दाखेरि चाहिँ दुधे ग्राउन्डतिर भएको भन्ने कुरा सुनिरहेको छ होइन।
अनि कोही अब त्यही दुधे आसपासै झगडा भएको भन्ने कुराहरू सुनिरहेको छ। त्यही
भाइ चाहिँ कहाँ पढ्थ्यो? भाइ कहाँ पढ्छ अहिले? कतै पढ्छ?
भाइले अहिले पढेको थिएन, ऊ चाहिँ अब दुधेतिर अब काम सिक्न गइरहेको थियो होइन।
भाइले पढाइसकिसकेको थियो।
अहिले पढ्न
पहिला कुन स्कुल पढ्थ्यो?
उसले मनोकामना कलेज जान्थ्यो,
मनोकामना पढेर अहिले चाहिँ जस क्लास सकेर चाहिँ जबको खोजीमा थियो।
घरमा जबको खोजीमा ऊ हिँडिरहेको थियो होइन।
अनि कसरी दुधेको त्यो केटासँग पर्ने कारण के थियो त? केही त रिसिभी थियो कि बा
त्यस्तो यो झैझगडा गरेर हिँड्ने मान्छे त थिएन होइन।
थिएन?
अनि यो काम गर्थ्यो, वेरिङहरूको कामहरू गरिरहेको थियो होइन। अनि ऊ कामकै उयसमा हिँडिरहन्थ्यो। हामी पनि अब यस्तो अब आजसम्म झगडा गरेको, यस्तो कोहीसँग नराम्रो गरेको होइन थाहा छैन।
छैन।
अनि हामी पनि यो घटनाले गर्दाखेरि होइन सपनामा परिरहेका छौँ। अब आफ्नो घरमा घटना घटेको छ होइन।
अब बाहिरको छरछिमेकको कुरा सुने अनुसारको होइन, अब यहाँनिर युद्धै यो ग्याङ फाइटबाट नै भएको थियो अरे भन्ने सुनिन्छ। अब दुई चारजना, अब यो दुईजना भाइहरूलाई चाहिँ ती केटाहरूले, ग्याङ केटाहरूले चाहिँ मिलेर कुटेको अरे भन्ने सुनिन्छ ग्याङ यहाँ छिमेकीको कुरा अनुसार होइन। अब त्यो कतिको सत्यता छ छैन त्यो त अब अझै बाँकी नै, छानबिन हुनु बाँकी नै छ होइन।
छानबिन भइरहेको छ होइन। अब अहिले झिलझिले इलाकामा 6-7 जना भाइहरू छन्। अनि उनीहरूबाट अब प्रशासनले अब बुझ्ने काम गरिराख्नु भएको छ होइन। अब यो अरू पनि अब कति अब हुनुहुन्छ होइन, तपाईँहरूले पनि अब हामीलाई सहयोग गरिदिनुहोस्। हामी अहिले दुःखमा परिरहेका छौँ होइन।
हजुर,
अब तपाईँहरूले देखे जति कुराहरू हामीलाई भनिदिनुहोस्, हामीलाई भन्नु भएन भने प्रशासनसम्म पुर्याइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् होइन। अब अहिलेको हाम्रो अवस्था नै अब
तपाईँको कुन भाइ भयो?
मेरो कान्छो छोरा हो।
कान्छो छोरा।
हजुर,
कुरा गर्दै जाँदाखेरि होइन, भाइलाई चाहिँ ती केटाहरूले, ग्याङ केटाहरूले लडाएर उसको छातीमाथि ढुङ्गा राखेर किल्चेको, निमोठेको छ भन्ने कुरा पनि सुनियो। यो कुरो हो कि होइन अब तपाईँहरूको भित्री अझै छानबिन बाँकी नै होला होइन। अब छोराले तपाईँहरूलाई मलाई यस्तो भयो, बिरामी उस्तो भयो भन्ने कुरा तपाईँलाई केही जानकारी नै दिएन है?
केही मलाई त केही जानकारी नै दिएन। ज्वरो आएको कारणले चाहिँ होइन। अहिले अब यो कोरोना भयो भन्ने कुरा भयो, यिनीहरू डराए कि कसैले दबाब दियो होइन, यो केही हुनसक्छ।
हजुर
घरमा कसैले पनि अब झगडामा पक्कै एकजना दुईजना त गएनन् होला होइन। झगडा गर्नु त अब दुधे जस्तो ठाउँमा झगडा गर्न एक दुईजना गएको हुँदैनन्, अरू कुराहरू लुकिराखेको छ जस्तो लागिरहेको छ होइन।
हजुर।
अब प्रशासनसँग हामीले सहयोग मागिरहेका छौँ, खोजी तलास गरिदिनु। अनि अब
अहिले प्रशासनले चाहिँ युवाहरू जति त्यहाँ फाइट ग्याङमा परेका छन् ती युवाहरूलाई चाहिँ पुलिसले खोज तलास गरिरहेको छ र पक्रेका पनि।
खोज तलास गरेर 6 जना जतिलाई पक्रेको छ।
हजुर
इलाकामा हिजै गएको थिएँ म होइन, इलाकामा हेर्न मिलेन। ध्रुवतारा स्कुलबाट का भाइहरू भन्छन् होइन। अब के कति सत्य हो, अब सत्य अब हाम्रो पनि पोस्टमर्टम रिपोर्ट आइसकेको छैन होइन। अब हिजो मात्रै गरेको हो।
हजुर
अब त्यो पोस्टमर्टम रिपोर्ट कहिले आउँछ त्यो पनि अब सिधै झिलझिले इलाकामा आउने रहेछ होइन। अब त्यो पछाडि चाहिँ अब हामीलाई पनि थाहा हुन्छ।
हजुर।
अब यसमा त्यही धेरै मान्छे हुनुपर्छ, त्यही 5-6 जना मात्रै त होइन होला होइन।
5-6 जनाले त्यति साह्रो मर्ने गरेर त कुट्दैन होइन।
अब
अब झगडा गरे पनि त्यति साह्रो त गर्नु नहुने हो यिनीहरूले पनि। अब अहिलेको केटाकेटीहरूको अब बाबुआमाको होटलमा बसेका छन् होइन। अब उनीहरूले त्यो साथीले कि या भाइले केही भनेको थियो कि भाइले अन्जानमा त्यसो त केटाले एकैचोटि हात नहोल्नु पर्ने हो।
म त केही थाहा छैन त्यस्तो, अब झै झगडामा हिँडेको पनि थाहा छैन अहिलेसम्म होइन। कोहीसँग झगडा पनि गरेको छैन।
अब एक्कासी अब जुन अब मर्ने त मरिहाल्यो होइन, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। अब मर्ने त मरिहालेपछि पनि बा यी मर्ने केटाहरूले, यी मर्ने भाइले अथवा त्यो उसको साथी पनि अहिले हस्पिटलमा चिकित्सा अवस्थामा छ भन्ने कुरा सुनिन्छ। यिनीहरूले बा केही काम बिगारेको थिए कि एक्कासी पब्लिकै आएर त त्यसरी हातपात त नगर्नुपर्ने।
यसको बारेमा अब खोजी तलास भइरहेको छ होइन। हामीलाई अब पुरा जानकारी छैन। अब जानकारी नभएकै कारणले अब यो घटना घटेको हो होइन।
हजुर
अब यो कसैको दबाब पनि हुनसक्छ होइन। अब केटाकेटी नै हो, अब 19 वर्ष पुगिरहेको बच्चा हो होइन।
अनि अब यसरी
19 त कानुनमा त नाबालकै हुन्छ नि, 18-19 त।
अनि अचानक अब यस्तो घटना घट्दाखेरि होइन हामीलाई पनि अब सपना भइरहेको छ। अब यस्तो झैझगडामा पनि नहिँड्ने मान्छे एक्कासी कसरी ज्वरोले पनि यस्तो नहुने होइन। अब लाँदा लाँदै चेक गर्न जाँदा जाँदै अब यस्तो घटना घट्यो।
डक्टरले के भन्यो त्यतिखेर चाहिँ? चेक गर्नु लाँदा डक्टरले के भन्यो तपाईँहरूलाई?
यहीँ आइतबारेमा गर्दाखेरि चाहिँ एक्सरे गर्नुपर्छ भन्नुभयो। हामीले एक रात चाहिँ अब राख्यौँ भनौँ न, बस्यो। अब त्यस्तो सिकेस्त थिएन, अब यहीँबाट हिँडेरै गएको हो होइन। अनि एक्कासी यस्तो हुँदाखेरि चाहिँ हामीलाई पनि शङ्का लागेको कारणले चाहिँ पोस्टमर्टम गरेको हो होइन। त्यो उसको साथी पनि अब सँगै त्यस्तो हुँदाखेरि चाहिँ अनि गाउँमा यसो हल्ला सुन्दाखेरि हल्ला त त्यसै हुँदैन भन्ने कुरा, यिनीहरूलाई त दुधेमा झगडा गरे अरे, दुधेको केटाहरूले यस्तो यस्तो गरे अरे भन्ने कुराले चाहिँ अब हामीले पनि अब प्रशासनसँग सहयोग मागेको हो होइन।
ए ए भनेपछि आइतबारमा लाँदा सानो हेल्थ पोस्टमा लाँदाखेरि चाहिँ एक्सरे गर्नुपर्छ भनेर चाहिँ जानकारी दिएको रहेछ तपाईँहरूलाई। तर तपाईँले त्यो चाहिँ जानकारी एक्सरे त्यो सुन्ने बित्तिकै तपाईँले हस्पिटल कुदाउनु भयो कि घरमै ल्याएर राख्नुभयो?
त्यहाँबाट हामीलाई यो झगडाको कुरा त थाहा नै छैन नि त। झगडा भन्ने भएको भए त हामी त लगिहाल्ने थियौँ होइन तुरुन्तै।
तर हेल्थ पोस्टको त्यो हाम्रो के अरे त्यो भाइको नाम दिनेश भाइले त भनेको छ नि त तपाईँले एक्सरे गर्नुपर्छ भनेर।
दिनेश।
एक्सरे गर्दा तपाईँले त्यतिखेर अब अलिक केटाकेटी हो त्यो चाहिँ तपाईँले नर्मल सम्झिनु भयो?
नर्मल्ली ज्वरो हो, अब छाती अब त्यो दुःख पनि भनेको थिएन उसले होइन। अनि एक्सरे गर्नुपर्छ भन्दाखेरि अब त्यस दिन त रात परिगयो होइन। अनि अब भोलिपल्ट हामीले बिहान 6 बजी लगभग यहाँबाट लगेको, राति खोको अलिअलि होइन। अनि अब अहिले यस्तो हैजाको कुरा सुनिरहेको छ होइन, कोरोनाको, त्यही भएर हामीले चाहिँ बिहान हतार हतार 6 बजी नै लगेको। त्यतिखेर चाहिँ अब डक्टर नभएको कारणले चाहिँ अब बिर्ता सिटी लानु भनेर उसले भन्दाखेरि अनि बिर्ता सिटी लाँदाखेरि अब बिर्ता सिटी लगेको 1-2 घन्टामै चाहिँ घटना घटेको कारणले चाहिँ होइन हामी पनि अब के हो सत्य भनेर चाहिँ अब पत्ता गर्न खोजिरहेका छौँ होइन। अब हामीलाई पनि सत्य जान्ने मान्छेहरूले चाहिँ होइन, बुझ्ने देख्नेहरूले सहयोग गरिदिनुहोस्। हामी दुःखमा परिरहेका छौँ होइन। हामीलाई पनि अब सहयोग गरिदिनुहोस्, कानुनलाई सहयोग गरिदिनुहोस्।
होइन, हस्पिटल लगेपछि डक्टरले चाहिँ के भन्यो त? केही भनेन नि? भोलिपल्ट हस्पिटल लानुभयो, लाने बित्तिकै डक्टरले के भन्नुभयो?
डक्टरले इमर्जेन्सीमा राख्यो अरे होइन। त्यतिखेर बहिनी गएको थिएँ, बहिनीले आत्तिएर फोन गर्यो घरमा। अनि हामी यहाँ घरबाट 3 जना गयौँ, भान्जा म बुवा। जाँदाखेरि बिर्ता सिटी लगेको छ भन्दा हामी आत्तियौँ, साधारण ज्वरोले बिर्ता सिटी भन्दाखेरि त होइन, ल साह्रै पो भयो कि भन्दा भन्दै हामी चारपाने छेउ पुग्दा पुग्दै ल मान्छे त सकियो भन्दाखेरि त अनि हामी
ए हस्पिटल भोलिपल्ट लाँदै गर्दा बाटैमा उहाँको
बाटैमा होइन हस्पिटल पुगेर 1-1.5 घन्टामा चाहिँ उसको अब निधन भयो होइन।
ए ए हस्पिटल तपाईँहरू चाहिँ त्यतिखेर
हामी चाहिँ घरमै थियौँ,
तपाईँहरू त जानुभएको थिएन?
बहिनी गएको थियो होइन लिएर।
बहिनी गएको थियो। हजुर
अब त्यो साधारण उयसमा भनेर होइन, अब अहिले ज्वरोहरू आइराखेको छ नि त, मान्छे कति सुनिराखेको छ होइन।
हजुर
अनि यो झैझगडाको केस त हामीले सुनेकै छैन। मैले चाहिँ होइन झैझगडा भयो यताउता भन्ने कुराहरू केही सुनिनँ, कसैले पनि भनेन पनि होइन, मैले सुनेकै छुइनँ।
हजुर
अनि त्यो एक्कासी ज्वरो त अब साधारण ज्वरो आउँछ होइन, अनि अब ज्वरो निको हुन्छ, मौसमै यस्तै छ भन्ने कुरा भयो।
हजुर
अनि अब
हजुर ठिक छ। जानकारी अब तपाईँहरूको अझै पनि सरसल्लाहहरू राम्रो निष्कर्षणमा आइपुगेको छैन। सजाय न्यायालय चाहिँ न्याय पाओस् र जति अन्याय गरेका छन् उनीहरूले चाहिँ सजाय पाओस् हाम्रो भन्न चाहन्छु।
सजाय पाओस् भन्ने हाम्रो कुरा हो होइन।
र के हुन्छ भने अब अहिलेका केटाकेटीहरू बाबुआमादेखि हुर्की बढिसकेपछि बाबुआमादेखि उनीहरू टाढा हुन खोज्छन्। अब बाबुआमालाई थाहा हुँदैन कि छोराछोरी के गर्दैछन्, कहाँ गर्दैछन्, के गर्दैछन्, कहाँ जाँदैछन् भन्ने कुरा बाबुआमालाई पनि थाहा हुँदैन। अहिलेका आमा बाबाहरूले पनि सोच्नुपर्छ कि आफ्ना छोराछोरीहरू कहाँ जाँदैछ, के गर्दैछ, कुन हालतमा छ भन्ने कुरो सोच्नु जरुरी छ। भोलिको दिनमा यस्तै हाम्रो भाइ रोमन भाइ जस्तै आदित्य तामाङ, रोमन तामाङ र आदित्य तामाङ जस्तो यस्तो नपरोस् जहाँ अहिले घरमा दुःख परिरहेको छ। आदित्य तामाङ भाइ त अझै पनि हस्पिटलमा चिकित्सा अवस्थामा छ। उहाँको रिपोर्ट अझै आउन बाँकी छ। जुन दिन रिपोर्ट आउँछ त्यस दिन भिडियो अपलोड गरौँला। रोमन भतिजको घरमा आएर उहाँको अभिभावकसँग सानोतिनो उहाँको विषयमा कुराकानी गर्न पाएँ। चौकीमा यसको बारेमा अनुसन्धान भइरहेको छ, के हुन्छ कसो हुन्छ यसको बारेमा पछि हेर्दै गरौँला। अहिले चाहिँ मैले उहाँको बाबासँग यसको छोटो मिठो उहाँले जति जान्नुभएको छ, उहाँको छोराको बारेमा जति कुराहरू सुन्नुभएको छ, के के भइरहेछ भन्ने कुरा मैले उहाँको मुखबाट सुन्न पाएँ। उहाँको घरमै आएर मैले रिपोर्ट गर्न पाएँ।
खोजी तलास भइरहेको छ होइन।
खोजी तलास भइरहेको छ र मलाई आशा छ उहाँले न्याय पाउनेछ र अन्याय गर्नेले सजाय पाउनेछ भन्ने आशा गरेको छु। हस् त, अब दोस्रो भिडियोहरू म रिपोर्ट गर्दै जानेछु उहाँको बारेमा।
डब्बाले पानी सुकिरहेछ।
अधिकार दिनु पर्यो नि।
हजुर, ऊ डब्बाले पानी सुकिरहेछ अरे, पड्का कान्छालाई बोल्नु पर्यो।
के गरेको यसले?
त्यहाँबाट यता पानी छैन।
यो भाइहरूको फोटो साँच्चै फ्रेममा छ छैन हामी। अहिले हाम्रो रोहन भाइको जुन विषयमा मैले उहाँको अभिभावकसँग कुरा गरेँ र उहाँलाई अझै स्पष्ट रहेन रहेछ। र छिमेकी अब त तपाईँ त माइजू यानि बोजू पनि पर्नुभएछ मृत्यु हुने भाइको होइन। तपाईँ एउटा छिमेकीको नाता अथवा घरभित्रको एउटा बोजू पनि पर्नुभएछ र तपाईँलाई त के जानकारी होला कि यो घटना कसरी भएको थियो र कहाँ भएको थियो बारेमा सानो कुराहरू तपाईँलाई थाहा छ कि प्रश्न पारिदिनु न।
होइन,
घटना कसरी भएको थियो, कहाँ भएको थियो, के कारणले भएको थियो, के जानकारी छ कि यो साथीको लैलामा हिँड्दै यो भाइ कस्तो खालको व्यक्ति थियो भन्ने बारेमा यसो तपाईँले पनि अब बोजू र उहाँको बाबाको चाहिँ माइजू पर्नुभएछ र उहाँ तपाईँले जति जानेको कुराहरू एउटा छिमेकीको नाताले पनि बताइदिनुहोस् न त।
मैले जानेको कुरो चाहिँ अब त्यस्तो बिरामी त्यस्तो केही खासै पनि थिएन। अब यहीँ आउँथ्यो, बस्थ्यो, सुत्थ्यो। अनि अब यिनीहरू कहाँ कहाँ ग्रुप भए कि साथी कुन हो, अब परतिरको आदित्य साथी हो भन्छन्। अब गए यिनीहरू कहाँ गएका हुन्। अब हामीले जाँदा त अलिअलि यसो बिरामी खोक्थ्यो, अब खोक्दा निमोनिया भन्यो, त्यतातिर ध्यान दियो, हेल्पोस्ट पनि लग्यो। जाँदाखेरि हेल्पोस्ट पनि हिँडेर यहाँ मेरो घरसम्म आएको, आएर बाइकमा चढेर गएको। अब त्यस्तो बिरामी जस्तो खासै पनि थिएन। अब अलि छाती दुख्छ, अलिअलि खोक्दा खुन आउँछ चाहिँ भन्दै थियो अरे मेरो छोरालाई। अनि अब भोलिपल्ट अब शुक्रबारको कुरो हेल्पोस्ट गएको, शनिबार बिहानै एकैचोटि 6 बजीतिर सिटीमा उ गर्दाखेरि अलिकति यसो लरबरिएको थियो केटो, सिटीमा हालेर लगे। अब लगिसकेपछि अब 1.5 घन्टामा अब हस्पिटलमा उसको डेथ भयो। तर कुटपिट चाहिँ कुटपिटै जस्तो लाग्यो। अब बिरामी त थिएन, बिरामी भएको भए सुतेको भए पनि त हुन्थ्यो। अब चारपट्टि कुदिराखेको मान्छे अब भन्न चाहिँ यसरी कुटे, साथीले चाहिँ भन्दैन, त्यति मात्रै अब गुनासो छ। अरू त अब त्यस्तो थिएन। मान्छे चाहिँ अब भलाद्मी थियो, कसैसँग अब झगडा गर भने सुनेको पनि थिएन। अब हामी त अब घरभित्रको त्यति खासै बाहिर चाहिँ अब जानिएन, घरभित्रको कुरा चाहिँ यति नै जानेको अब मैले।
अनि अर्को उहाँको साथी अर्को भाइ पनि छ भन्थ्यो नि, उसको हालत स्थिति कस्तो छ?
अब उसको त अब भेन्टिलेसनमा राखेको छ भन्छन्। अब निकै सिरियसै हो कि अब हामीलाई त अब पस्न जान पनि दिँदैनन्। अब भनेका कुराले अब भेन्टिलेसनमा छ, निकै सिरियस छ भन्ने कुरा चाहिँ सुनिएको छ। अब कुटपिट चाहिँ मलाई कुटपिटै जस्तै लागेको छ। अब उसको ब्लडहरू पनि त्यो भोलिपल्ट 2 केजी जति ब्लड नाक र मुखबाट पुरै गएको हो उसको। अब त्यत्तिकै त्यो मान्छे बिरामी, अलिअलि बिरामीले मर्ने जस्तो मान्छे चाहिँ होइन त्यो।
घटना चाहिँ कहाँ भएको थियो?
घटना चाहिँ यिनीहरू अब सुन्दाखेरि दुधे स्कुलमा अरे भनेको सुन्छ, स्कुलका अब विद्यार्थी अरे कुट्ने भनेर अब पक्रेर पनि 4-5 जना अब अनुसन्धानको लागि लाँदैछ भन्ने कुरा पनि सुनेको छ।
चौक अहिले कतिजना पक्रिए त ती घटनामा संलग्न हुने व्यक्तिहरू?
अहिले खोइ अब बाहिर बाहिरका कुराले 5 जना जति लाँदैछ अरे, सोधपुछ गर्दैछ अरे भन्ने कुरा चाहिँ छ सुनेको चाहिँ। अब हामी त घरभित्रका भयौँ, बाहिर जाने कुरो पनि भएन। अब त्यही भनेका अरेका कुरामा मात्रै त छौँ हामीहरू पनि।
अनि अहिले जुन अब दुःखको कुरा हो, अब यी भाइहरूलाई त्यसो त केटाहरूले कुटेन होला, भाइहरूले केही गल्ती गरेको थिए कि बिना गल्ती चाहिँ अब कसैले पनि कुट्दैन, एक्कासी त कुट्दैन थियो होला।
अब जुन
यसको बारेमा तपाईँले कति जान्नुभएको छ?
अब यो केटाहरू यहाँ अब झगडा नगर्ने मान्छे हुन्। अब जे भन्दा पनि रोमन भनिसक्दा गाउँै छक्क परेको छ। अब कहिले काहीँ झगडा नगर्ने, नमस्ते गर्दै सबैलाई सम्मान गर्दै हिँड्ने मान्छे हो। अब दुधेमा कहाँ गएर झगडा भए, यिनीहरू ग्रुप भए कि यिनीहरू दुईजना मात्रै गएर झगडा गरेका हुन् कि कतिखेर गए, कुन दिन कुन बार, त्यो पनि केही थाहा छैन। अब जुन मान्छेले चाहिँ अब भनेन, नभनेपछि अब अरेका कुरा अब मृत्यु भइसकेपछि भोलिपल्ट चाहिँ यसरी कुटपिट भएको थियो अरे, किन यो अनुसन्धान अगाडि बढाएनौ भन्ने कुराले चाहिँ हामीले त्यो कुरा राखेर गरेका हौँ। अब लान ठिक्क परेको मान्छे अब गाडीमा पनि चढिसकेका थिए, मलामी अब सबै भइसकेको थियो। अब बाहिरबाट चाहिँ यो कुटपिट परेको, यिनीहरू झगडा परेका हुन्, तिमीहरूले किन यो कुरा लुकाउन आँट्यौ भन्दाखेरि चाहिँ यो कुरा अगाडि बढाएर हामीले चाहिँ अब गरौँ न त के कसो भनेर गरेका हौँ। अब यो मान्छे भन्ने छैन, ध्रुव तारामा अरे झगडा भएको अरे, स्कुलका विद्यार्थी अरे, 12 पढ्ने 11 पढ्ने भन्ने कुरा चाहिँ सुन्यो। अरू कुरा चाहिँ हामीलाई पनि प्रष्टै थाहा छैन। अब आउँछ होला रिपोर्टहरू, अब पोस्टमर्टम गरेको।
मैले पनि हजुर हजुर मैले नि हिजो दुधेमा केही कुराहरू सुनेँ होइन, त्यहाँ पनि निकै चर्चा परिचर्चा भएको छ यो घटनाको विषयमा। त्यहीको स्कुले साथीहरूले सिनियरले चाहिँ जुनियरलाई हिर्काएको अरे भन्ने कुरा सुनियो, तर के कारणले हिर्कायो, कसरी हिर्कायो भन्ने कुरा त तपाईँहरूलाई राम्रो जानकारी अहिलेसम्म आएको छैन।
अब हामीलाई कसैले खबर पनि यहाँ ल्याएको छैन। अब पुलिसले पनि अब यस्तो भयो अरे, यसरी बयान गर्दैछन् केटाले भनेको पनि म चाहिँ सुनेको छुइनँ। अब घरमा पनि सुने भन्ने कुरा हल्ला चाहिँ सुनेको छैन। अब बाहिर बाहिर बा अरू अरूले सुनेका छन् कि त्यो कुनै पनि अहिले अनुसन्धान अगाडि पुरै भइसकेको छैन कि त्यो सोधपुछ मात्रै हुँदैछ।
अनुसन्धान नभइकन अहिले प्रष्ट बोल्नु पनि मिल्दैन।
त्यही त भइसकेको छैन।
जब छानबिन पुरा हुन्छ अब त्यतिखेर बाहिर निस्किन्छ अनि मात्रै कुराहरू बाहिर निस्किने कुरा भयो अहिले।
अब आफूले जसरी अब हो भन्नु पनि भएन, उनीहरू पनि अब भविष्य अब ती केटाहरू पनि होइन, अब प्रुफ नपुऱ्याइ त यिनीहरू हो भनेर उनीहरूलाई पनि त मुछ्नु त भएन।
हजुर
अब पुलिसले अब अनुसन्धान अगाडि बढाउँदैछन्, उनीहरूले आफ्नो काम गर्दै होलान्। अब पोस्टमर्टमको रिपोर्ट आउला, अब सबै कुराबाट गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। अब कुटपिटै हो, कुटेरै मारेको हो भने त अब न्याय त पाउनु पर्यो, न्याय पाउनु पर्यो।
पाउनु पऱ्यो, न्याय त पाउनुपर्छ।
ती केटालाई पनि अब कारबाही गर्नु पर्यो, त्यसै छोड्नु भएन। अब यत्र दुई दुईवटा केटा यसरी कुटपिटमा परेका छन्, अर्को पनि त भरोसा छैन नि त, बाँच्ला कि नबाँच्ला कि।
हजुर
अनि त्यसरी चाहिँ अब अगाडि बढ्नु पर्यो सबैजनाले भएर।
हस्, जानकारीलाई धन्यवाद, छोटो समय दिनुभएकोमा।